नमस्कार। आज शिक्षक महासंघ र शिक्षा मन्त्रालय बीच भएको 27 बुँदे सहमतिको विषयमा भिडियो लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। उपसमितिबाट समितिमा प्रतिवेदन आएपछि शिक्षक महासंघ र शिक्षा मन्त्रालय बीच फेरि 27 बुँदे सहमति भएको कुरा शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले कान्तिपुर टेलिभिजनमा कुराकानी गर्दै प्रष्ट पार्नुभयो। उहाँले 2075, 78 र 80 सालमा भएका सम्झौताहरूलाई लत्याउन नपाइने, जसरी भए पनि कार्यान्वयन गर्नै पर्ने भनी 27 बुँदे सहमति गर्नुभएको हो। अध्यक्ष लक्ष्मी किशोर सुवेदी भन्नुहुन्छ, 2082 साल असार 15 गते अर्थात् तोकिएको समयमा शिक्षा ऐन नआएमा पहिलाको भन्दा पनि ठूलो आन्दोलन हुने चेतावनी दिनुभएको छ। धेरै शिक्षक साथीहरूले 27 बुँदे सहमतिमा चाहिँ के रहेछ भन्ने जिज्ञासा रहेको पाइएको छ। 27 बुँदे सहमतिमा के के छन् भन्ने कुरा आन्तरिक रूपमा बुझ्दा केही बुँदाहरू यस्ता रहेका छन्। एउटा बुँदा अस्थायी सेवा अवधि गणनाको कुरा रहेको छ। यो अस्थायी सेवा अवधि गणना पेन्सन प्रयोजनको लागि पहिलाको शिक्षा ऐन अनुसार 7 वर्ष सेवा नपुगेमा अस्थायी सेवाबाट थप गर्ने रहेको थियो। शिक्षक महासंघले पेन्सन प्रयोजनको लागि नपुग सम्पूर्ण सेवा अवधि अस्थायीबाट थप गर्ने सहमति गरेको छ। त्यस्तै अर्को बुँदामा रहेको छ आन्तरिक प्रतिस्पर्धाको कुरा। मिति 2082 साल वैशाख 17 गतेसम्म नियुक्त हुने सम्पूर्ण अस्थायी करार शिक्षक कर्मचारी लागि आन्तरिक प्रतिस्पर्धाको सहमति भएको छ। त्यस्तै अर्को बुँदा रहेको छ शिक्षक सरुवा सम्बन्धी। शिक्षक सरुवा 3, 5 र 7 वर्षको कुरा नभइकन परीक्षणकाल 1 वर्ष सकिएपछि सरुवा हुन पाउने सहमति जुटेको छ। त्यस्तै अर्को बुँदामा रहेको छ शिक्षक लाइसेन्सको कुरा। अस्थायी शिक्षक नियुक्ति हुनको लागि लाइसेन्स अध्यापन अनुमति पत्र अनिवार्य नगर्ने, तर स्थायी नियुक्तिको लागि मात्रै अध्यापन अनुमति पत्र अनिवार्य गर्ने सहमति जुटेको छ। अर्को बुँदामा रहेको छ शिक्षकको बढुवा। शिक्षकको बढुवा प्रणाली पनि परिवर्तन गरिने भएको छ। तहगत तथा आवधिक बढुवा सैद्धान्तिक रूपमा सहमति भइसकेको छ। हस्त धन्यवाद। अरू अरू बुँदामा के के रहेको छ भन्ने कुरा अर्को भिडियोमा लिएर उपस्थित हुनेछु। भिडियो हेर्दै गर्नुहोला है त।